यो कोट किनेर ल्याएको, कोट किन्नबाट आएको।
कोट त हेर्दाखेरि त राम्रै छ, तर यो कोटमा कति पर्यो नि?
कति हुनु, जम्मा 5000 परेको।
तपाईँलाई थाहा छैन, यो कोटको मूल्य त महँगो भयो।
कति पर्छ र यो कोटको मूल्य?
यो कोटमा घटाउन जाने हो भने 4000, 3000मै मिलिहाल्छ नि।
ए आम्मा हो, म त फसिहालेर छु त। अब के गर्नु? त्यो पसलेले मसँग त 5000 मागेको, मैले त 5-6 हजार दिएको। तँलाई यसो यो कपडाको मूल्य घटाउने आइडिया छ भने दिन।
त्यो आइडिया एक दिन ध्यान दिएर सुन। त्यो पसलेलाई के भन्ने कि यो एकदम मन परेको चिज भयो भने यो त राम्रो छैन भन्ने खोट लगाउने के। कपडाको मोल ठिक ठिकै भयो भने त्यो रेट साह्रै महँगो भयो, अलिकति घटाइदिनु पर्यो हो दाजु भन्ने के। तल्लो दोकानमा त यसको रेट मूल्य सोधेको 3000 भन्दैछ, तपाईँ 3000मा मिलाएर दिनुहुन्छ भने लग्छु, नत्र लग्दैन, तल्लो पसलबाट लग्छु भन्ने।
ए, बल्ल बुझेँ नि त दाजु तपाईँले भनेको कुरा। अब त्यस्तै गर्नु पर्ला।
हेलो।